तातिसकेपछि पिसाब लाग्छ यार।
ओ, मैले भनेको थिएँ।
अब यस्तो चिसोमा के टोयलेट जाने भनेर तँसँग।
बिचरा साथी, यतिको साथी चाहिँ हुनुपर्छ यार जिन्दगीमा। Hi everyone, welcome back to my another video. आज मैले केमा रियाक्सन गर्न जाँदैछु भन्दाखेरि चाहिँ ओजी भाइन्सको मैले उहाँको फर्स्ट टाइम, मैले प्रायः जसो चाहिँ फर्स्ट टाइम नै रियाक्सन गरेर आउँछु आजकल। किन भन्दाखेरि मैले पहिला पहिला के भन्छ यस्तो अलिक ग्यापमै, अलिक धेरै ग्यापमा गर्थेँ नि त, त्यही भएर अहिले चाहिँ रेगुलर हाल्ने हो भने के हुन्छ के हुन्छ, कहिलेकाहीँ एक दुई दिन ग्याप हुन्छ फाइन, तर म रेगुलर गर्ने ट्राई चाहिँ गरिरहेको छु। सो यो चाहिँ नेपाली इन विन्टर भन्ने छ नि, अहिले जाडोको महिना छ होइन। अनि मलाई चाहिँ कसैले विन्टर कि समर भनेर सोध्यो भने चाहिँ म जाडो महिना हो भने म गर्मी महिना भन्छु, गर्मी महिना छ भने म जाडो महिना भन्छु। अब मलाई अहिले जाडो महिना लागिरह, अनि मलाई अहिले कसैले सोध्यो भने म गर्मी महिना भन्छु क्या। मलाई साँच्चै गर्मी महिना मिस भइरहेको क्या, धेरै जाडो चिसो भयो भने चाहिँ। अनि फेरि जाडो महिना लाइक अब गर्मी महिना भइरह यस्तो पसिना पसिना आउँछ, केही गर्नै मन लाग्दैन नि, त्यो बेलामा चाहिँ बरु जाडो महिना ठिक छ, कमसेकम लुगा लगाएर त जाडो हुँदैन भन्ने जस्तो लाग्छ क्या। सो let's see कस्तो छ भने हेरौँ हामी चाहिँ यो भिडियो। तपाईँले हेर्नु भएको छ छैन, हेर्नु भएको रहन्छ भने पनि हेरौँ, हेर्नु भएको छ भने पनि फेरि हेरौँ है त। So let's see.
लास्टै जाडो भयो यार, एउटा ज्याकेट चाहिँ किनेरै जानुपर्ने भयो।
म जिन्दगीमा यतिको धनी चाहिँ हुनुपर्ने छ यार। आउँदा आउँदै बाटोमा जाडो भयो लुगा किन्ने, आउँदा आउँदै बाटोमा लुगा मैलो भयो लुगा किन्ने।
दाइ यो ज्याकेटको कति हो?
त्यसको 5000 भाइ।
यो चाहिँ अलि सस्तो छ क्या। दाइ यसको चाहिँ कति हो?
त्यसको चाहिँ 8000 भाइ।
कति महँगो यार।
यतिको योभन्दा त अलिक धेरै नै धनी हुनुपर्छ मलाई।
दाइ अनि यसको?
त्यसको 10,000 भाइ।
ए दाइ अलि 1500मा आउनु जस्तो ज्याकेट छैन?
1500 त होइन भाइ, 4000 सम्मको चाहिँ छ।
तर साँच्चै होइन, ज्याकेट 1500मा आउँदैन यार, साँच्चै आउँदैन भने त जाडोको लुगा कस्तो महँगो हुन्छ भने।
ए तातो
मलाई यो रिजनले चाहिँ मलाई जाडो मन पर्दैन फेरि।
तातो सिराक आयो मात्र 1500मा, मात्र 1500मा।
ऊ सिरक किन्छु बरु भनेर जान्ला। यो त मलाई आइडिया दिएको कस्तो भयो यार। तेरा ध्यान किधर है वाला बिट जस्तो लाग्यो मलाई त। स्कुल बेन्च रे।
होइन के हो, स्टुडेन्ट त कम देख्छु त म आज क्लासमा।
यस्तो चिसोमा मर्निङ क्लास भएर होला नि सर।
ल चिसो भनेर अल्छी गर्नु चाहिँ भएन, आफ्नो साथीहरूलाई क्लास आउन भन्ने है त।
भइहाल्छ नि sir.
May I come in sir?
Come in.
जाडो महिना मर्निङ क्लास भनेको त के भयो? ए दामी हो यार। म त के भयो भनेर एकदिन सोचिरहेको। हो यतिको चाहिँ हुनुपर्छ यार, लास्ट जाडो हुन्छ तर।
ल सर पढौँ अब।
तर जाडो महिनामा स्वेटर नै नलाइकन अनि ब्रोले त अनि फेरि ओढ्ने सोड्ने बोकेर आएको त, स्वेटर त लगायो भने एटलिस्ट ज्याकेट।
ओहो यो त कुशल होइन। ओए कुशल कता हिँडिस्?
म त कलेजतिर फर्म भर्न जान लागेको हो।
यस्तो चिसो छ, आइज एक कप चिया खाएर जालस्।
आहा
भनेपछि त्यो पूजाको 5वटा बोयफ्रेन्ड रहेछ होइन त?
त्यही त लोयल लोयल भन्थे, मै 4 नम्बरमा पर्दो रहेछु।
धन्नमा 6 नम्बरमा परिन्छ है केटा।
ल केटा अहिले चाहिँ मलाई हतार छ, म निस्केँ।
ल ल जा जा।
ए कुशल कहाँ हिँडिस्?
म कलेज जान लागेको हो।
ए आइज चिया खाएर जालास्।
होइन भर्खरै खाएको नखाने यार।
म तेरो दाइ हो कि नै?
हो हो,
अनि दाइले भनेपछि चिया खान आउनु पर्दैन?
जाडो महिनामा जसले पनि चिया खान बोलाउँछ भनेर हो।
यो जेनजी आन्दोलनपछि त देश झन् बिग्रियो हो केटा।
त्यही भने योभन्दा त पहिले नै ठिक थियो, अहिले त झन् गन्जागोल बनाएर छोड्यो यार।
त्यही भने, तर अचम्म कुरा चाहिँ जो मान्छेले नि देश बनाउँछु भन्दै पार्टी खोल्दै, देश बनाउँछु भन्दै पार्टी खोल्दै,
यो चाहिँ चिया गफ नै हो, यो टपिक चाहिँ चिया गफमै मात्र आउँछ।
होइन हामीले नेपाल पार्टी खोल्न पर्छ कि क्या हो?
हेर चिया खान कर गरिस्, आएँ चिया खाएँ, तर मलाई यो राजनीतिमा घिसार्ने काम चाहिँ नगर, मबाट यो हुँदैन, मलाई अहिले हतार छ, म गएँ।
ए कुशल आइज चिया खाएर जालस्।
जाडोमा चिया जति नै खाइन्छ, यो चाहिँ युनिभर्सल ट्रुथ नै हो।
ए कुशल आइज चिया खाएर जालास्।
ओए कान्छा सुन त,
चिया
हजुर।
ल एक कप चिया खाएर जा।
अनि फर्म भर्न गएको भरिस् त?
नै भरेन।
किन भरिन?
चिया खाएर पैसै सक्यो।
5000 चिया खाँदै सकिन्छ?
अब सक्यो त।
भनेपछि चियासँग चुरोट खान थालिस्?
होइन हौ बाबु।
भनेपछि जाँड खान थालिस्?
हेलो, त्यही चिया खाँदा
ओइ कहाँ चिया खान आइज।
ओ सुद्धा नि बोलाएर
खाँदा गेस्ट्रिकले थला परेको छु, बरु मलाई भेट्न आइज।
ए ल ल। ओहो तेरो त बिजोग भएछ है केटा।
भयो नि। अनि खै बिरामी भेट्न आउँदा केही लिएर आएनस्?
किन ल्याउनु नि, ल्याहु ला एक कप चिया खा।
चिया यो भन्दा त 20 बोकेर आयो भने त बरु खाइदिन्थ्यो होला यार।
हेलो साथी, कहाँ छस् त?
म त मेरै घरमा छु नि।
इम्पोर्टेन्ट काम,
त तत्काल मेरो रुममा आइहाल त।
कहाँ अहिले यस्तो चिसोमा आउनु यार, म त यहाँ बिस्तारा तताएर मजाले सुतिरहेको छु।
ए मलाई एकदम गाह्रो भइसक्यो कि यार, छिटो आइज न, म मर्न लागिसकेँ यहाँ।
ए ल ल, समस्या नै पऱ्यो भए म आउँछु नि त।
अनि सुन त, बोतल पनि लिएर आइज है।
ए ल ल हुन्छ।
टोइलेट जानलाई मलाई त्यस्तो लाग्यो।
कोही केटा राति राति के समस्या पऱ्यो त्यस्तो? अनि बोतल चाहिँ किन मगाएको?
हेर्न केटा, बिस्तारै मजाले तातिसकेपछि पिसाब लाग्छ यार। अब यस्तो चिसोमा के टोयलेट जाने भनेर तँसँग
ओ मैले भनेको थिएँ बिचरा साथी, यतिको साथी चाहिँ हुनुपर्छ यार जिन्दगीमा।
बोतल मगा नि केटा।
के गरेको बा, पुरै तातो छ कि अलि त हट्नु न।
ए भर्खर हगेर आएको चाक सेक्न दिएन।
होइन, भर्खरै नुहाएर आएको, जाडो भयो नि त मलाई।
नेपर नेपर नगरे केटाको जाडो बाख्राले खान्छ, उता जा।
केटीकेटीको जाडो बाख्राले खाँदैन। कसले निकालेको यस्तो यो?
मम्मी जानु, आज मैले खाना बनाउँछु।
के भयो? पर्दैन, उता जा।
तपाईँले मात्र कति दुःख गर्नुहुन्छ, आज मैले खाना पकाउँछु।
मम्मी त छोरो भन्दा सानो हो क्या यार।
ल ल, राम्रोसँग पका, डरला फेरि।
हुन्छ।
हात त दबाउने मलाई लाग्यो। ओ म फेरि यस्तो कुरामा प्रेडिक्ट गर्न ल दामी छ नि त।
होइन, के हो, अझै सिटी लाग्ने बेला भएन?
लाग्दैछ लाग्दैछ
सिटी लाग्दैन, किन नलाग्नु, हात छ गाई चाहिँ।
के हो, सिटी लाग्दैन त?
लाग्दैछ लाग्दैछ, लागिसक्यो त।
ए डेटिङ गर्नु
सर सुन्नु न, आज मलाई लिभ चाहियो।
यो के भन्दैछौ कुशल तिमी? अहिले कम्पनी यस्तो रस आवरमा छ, यस्तो बेला त तिमी जतिको इम्पोर्टेन्ट स्टाफहरूले लिभ नलिग।
हुन त हो सर, तर हेर्नु न आज मेरो हात फ्र्याक्चर भएर हस्पिटल जानै पर्ने भयो।
ए अब त्यस्तो समस्या हो भने त जाऊ।
Thank you sir. Hello baby, आज दिनभरि घाम ताप्दै डेटिङ बस्नुपर्छ है त।
कस्तो बहाना हो यो यार जिन्दगी। ए पाप लाग्छ पाप। ए
बेबी
मलाई गर्लफ्रेन्डहरू त पाप मात्र होइन ब्रो।
तिमी आज अफिस नगएको?
किन गइराख्नु पर्यो अफिसमा, मैले जे भन्नु त्यही चल्छ।
अनि तिमीलाई बोसले केही भन्दैन?
ए त्यो मुसो एकांश आज यसो डेटिङ जानु पर्यो, बिदा चाहियो भनेको खुट्टै ढोगेर बिदा गर्यो नि त मलाई।
ए कान्छ रे बोसलाई। ए
तिमी त कस्तो डेन्जर के बेबी।
ल बेबी सुन्तला धेरै खाइ, अब अरू चिज खाउँ।
सर बदाम खाने?
नखाने नखाने।
खानु न सर, एकदम मिठो छ।
ए डिस्टर्ब नगर के भाइ।
हेत्तेरी त सरले खानुहुन्छ होला, खानु न।
बदमवाला
ए खाने बस त तिमी। तपाईँ
अँ
बोस त रे।
अनि तपाईँ त यहाँ किन?
म यस्तो ब्रेकमा घाम ताप्न आएको नि, अनि के हो हात भाँच्यो भने होइन?
हात त भाँचेको थियो कि सर, तर आजभोलि त खतरा टेक्नोलोजी आएछ, 5 मिनटमै ट्याकटुक पारेर ठिक पार्दैन नि त।
ओ आमा
भोलि त्यहाँ खुरुक्क अफिसमा आउने,
thank you sir, तपाईँले मलाई यति सजिलै माफ गरिदिनु भयो।
भोलि अफिसमा आएर रिजाइन लेटर साइन गरेर जाने।
मैले भन्नु लाग्थेँ कि
ए सर प्लिज नभनिदिनु, मेरो घर सानो सानो बालबच्चा बुढी छन्, तिनीहरूलाई कसरी पाल्ने मैले?
ल एकचोटि चाहिँ तेरो छोरछोरी र बुढीको अनुहार हेरेर भए
घरमा बाल बच्चा बुढी अरे
पनि तँलाई माफ गर्दै।
Thank you sir.
dating आएको त फेरि।
तेरो छोरी र बुढी छ भनेर मलाई अहिलेसम्म किन भनिनस्?
ए बेबी त्यस्तो होइन के।
रुँदा नि हाँसिरह यार, कस्तो गर्लफ्रेन्ड हो यो।
किन त्यस्तो होइन? तैँले गर्दा मेरो जिन्दगी बर्बाद भयो, मेरो भर्जिनिटी पनि गयो।
ए त्यस्तो होइन के भने बुझ न तिमीले।
के बुझ्ने अब, के बुझ्ने? यत्रो थाहा पाए म तँसँग बस्न सक्दिनँ, जा ब्रेकअप हो।
कस्ती ढेडी रहेछ यार, बस्न झुट बोलेको कुरा भन्ने बुझ्न सकिन्न। सर साँच्चै छ के घरमा बुढी छ के?
तेरी मा तेरे, तैँले मलाई उल्लु सम्झेको? तँ भोलि होइन आजैबाट फायर भइस्। भोलि यो थुत्तुनो अफिसमा देखेँ भने नि भित्ता पोस्टकार भन्छस् तेरे।
प्लिज सर त्यस्तो नभन्नु न।
तेरे।
बेबी तिमीले त मलाई नछोड।
भाग राडाबान।
Home alone.
ल म र तेरो मम्मी चाहिँ मामा घर जाँदैछौँ, घर राम्रोसँग हेरेस्, हामी चाहिँ भोलितिर आउँछौँ।
हस् ड्याड।
ल।
ए यो त क्या सुकुन हो है तर साँच्चीकै।
बल्ल मजाले हिटर ताप्न पाइयो। ओहो केटा के छ खबर?
मर्निङ क्लास।
ठिक छ।
अनि के हो हामीले ह्यान्डसेक नगर्ने?
यस्तो जाडोमा गोजीबाट हात निकालेर त यत्रो नै हेर्छ
ओए
सकेपछि केही न केही चाहिँ मिलाउनु पर्ने हामीले।
मिलाउनका लागि हात मात्रै होइन नि केटा, अरू धेरै कुरा छ नि।
के गर्छ मुला पछाडि। ल क्लासमा भेटौँला।
ओ क्लासमा भेटौँ न।
नमस्ते सर।
ए यो तेरो डिसिप्लिन, टिचरलाई दुई हात जोडेर नमस्कार गर्नुपर्छ भने थाहा छैन?
यस्तो चिसोमा कसरी गर्छ सर?
हातै ह्यान्डसेक नगरेर टिचरले नमस्ते गरेर होला।
चिसो भएर हो त, खुरुक्क हात निकाल नमस्कार गर।
नमस्ते सर।
ल ल नमस्ते।
आगो एन्ड बुढाहरू।
हेर बुढा, जसले जे भने पनि यो गाउँमा सबैभन्दा ठुलो भनेको चाहिँ कमलीकै हो है।
यी हुन्छ कमलीको ठुलो, त्योभन्दा ठुलो त पुतलीको छ।
यी हुन्छ ठुलो, त्योभन्दा ठुलो त मेरै घर छ हो जाँठा हो।
तर बुढा हो, यत्रो जाडो हुँदा पनि यो वर्ष हिउँ चाहिँ पर्न सकेन है।
जात र हिउँको रहर गर्यो पारिदिउँ त बुढा।
यस्ता खेसडे कुरा नगर है बुढा, फेरि आगा सेतार दिउँला नि।
होइन, आजकलका केटाकेटी के साह्रो बिग्रिया हो। अनि त्यो श्यामेको छोरी पहिला त ठिकै थियो जस्तो लाग्थ्यो, अहिले त पैसा चढेर चुमचुम चुमचुम भएछ क्या र त्यसलाई। अहिले त त्यो हरिको छोरासँग दिउँसैमा हिँडिरहेको छ है।
हो बुढा, मैले पनि अस्ति रामेको बारीमा देखाएको थिएँ, यसो नदेखा जस्तो गरेर भिडियो मात्रै बनाएर निस्के।
ए हो र, लिङ्क चाहिँ पठाएछै साइला।
भइहाल्छ नि बुढा।
भिडियो याद आयो, आजकल मार्केटमा कुनै काण्ड आएको छैन बुढा।
अब काण्ड सान्ड थाहा पाउने छिनार बुढो है यो, नयाँ काण्ड आयो भने पठाएछ है।
ल ल बुढा पठाउँला नि त।
होइन हौ बुढा, त्यो चन्द्रकी बुढीले त पढौँ शिक्षा पढाउन थालिसे, होइन पढ्न जाने हो कि क्या हो?
काम छैन काम छैन, त्यसले त पढाउन भन्दा बढी देखाउने रहेछ चटक।
के ए र त बुढा कुरा गर्दा गर्दा आगो पनि उम्लिसकेछ।
ए आगो नि सकिएछ।
ए छिनार बुढा, जा त दाउरा लिएर।
कहाँ यो बुढेसकालमा दाउरा लिन जानु, तिमीहरू आफै जाऊ, यत्रो नि जान्न म त।
छिनार बुढो हेर्दै ठुटो जस्तो भएर होला, मजाले तन्क्यो है।
ए यो त मैले एक्सपेक्ट गरेको थिइनँ। बाल्ने छ ब्रोलाई। यो लास्टको वाला त अति दामी थियो, अति दामी। So thanks for watching, like, share and subscribe गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियो केमा गरौँ भने कमेन्ट गर्नु होला। And thanks for watching, bye bye.